बृश्चिक राशि,
तपाईँ बृश्चिक राशिको हुनुहुन्छ, अमृतमय समय देखिन्छ, सर्वाधिक लाभै लाभको समय देखिन्छ। जसलाई भाग्यले दिन्छ उसलाई अरू केहीले दिन पर्दैन। 2083 सालमा बृश्चिक राशिलाई भाग्यले दिने कारणले गर्दा सबै किसिमका शत्रुहरू परास्त भएर आफ्नो जय विजयको अवस्थितिमा माला पहिरिएको अवस्था देख्न पाउनुहुनेछ। जति समयले अघिल्लो अघिल्लो साल जुन हिसाबले पेलान गरेको अथवा रटान गरेको अवस्थिति थियो अथवा जुन सङ्घर्षमा हुनुहुन्थ्यो वा जसरी समय बिताइरहनु भएको थियो, अब 2083 सालको ज्येष्ठ महिनाको 19 गते पछाडि बृहस्पति परिवर्तनसँगै तपाईँको भाग्य उदय हुने हुन्छ। भाग्य उदय भइसकेपछि तपाईँको नयाँ सम्बन्धहरू पाउने हुन्छ, विवाहहरू हुने हुन्छ, आर्थिक उन्नति हुन्छ, नयाँ जब लाग्छ, देश विदेशको यात्रा हुन्छ, नयाँ कम्पनीहरू खोल्नुहुनेछ, नयाँ इन्भेस्टमेन्टहरू हुनेछ, नयाँ किसिमका साथीभाइहरू जुडावमा रहनेछन्, भगवान् स्वयं उपस्थित हुनुहुनेछ तपाईँ जब पुकार गर्नुहुन्छ। जप तप दया दानमध्ये भाग्य स्थान भाग्यको भएको कारणले गर्दा दान गरेर नै तपाईँले जित्न सक्ने अवस्थिति छ र भाग्यमा बसेको कारणले गर्दा इष्ट देवताको पूजा पाठ जप ध्यान गरेर पनि तपाईँले भाग्य उदय गराउन सक्नुहुनेछ। जीवनमा नयाँ पार्टनर आउनु, विवाह हुनु, बच्चा कन्सिभिङ हुनु, बच्चा घरमा जन्मिनु अथवा परिवारमा खुसियाली आउनु अथवा तपाईँको सफल भयो हुँदाखेरि कोही व्यक्तिहरू खुसी हुनु अथवा चाहिँ शत्रुहरू परास्त हुनुले तपाईँको भाग्य उदयको सङ्केत गर्दछ। राम्रो हुन्छ भनेपछि राम्रो हुन्छ, यसमा तपाईँ ढुक्क बन्न सक्नुहुनेछ। तपाईँको विदेश यात्राले नै फाइदा दिन सक्नुहुन्छ, नयाँ जबहरू लाग्ने अवस्थिति छ। तपाईँलाई समस्या होला कि मेरो केस छ या मलाई काहीँ फाइल भएको छ अथवा यस्तो केही तपाईँलाई छ भने एउटा कुरा तपाईँ सम्झिनुहोस्, तपाईँको केस छ भने तपाईँ न्यायसम्मत हुनुहुन्छ भने तपाईँको न्यायको पक्षमा हुन्छ। तपाईँले अन्याय गर्नुभएको छ भने यो एउटा धर्मस्थान हो, धर्मले न्याय गर्ने हुन्छ। तपाईँले जेल बस्दैमा फरक पर्दैन, 2-4 साल जेल बस्नुहुन्छ या 6 महिना बस्नुहुन्छ, निस्केर आउनुहुन्छ, फेरि आफ्नो भाग्योदयको साथ नयाँ कामहरू गर्न थाल्नुहुन्छ। जीवनले यही कुरा सिकाउने हो। जीवनले जीवनभरमा कसरी खानुपर्छ भनेर अन्तिममा सिकाउँदैन वा तपाईँ के गर्नुहुन्छ कसरी लाउनुपर्छ भनेर सिकाउँदैन, अथवा कति हिरो हुन्छ वा हिरोनी हुन्छ वा कति राम्री देखिन्छु वा राम्रो देखिन्छु यो पनि जीवनले सिकाउँदैन। जीवनले अन्तिममा सिकाउने हो तपाईँले पछाडि फर्केर हेर्दा तपाईँलाई के कुराले स्वागत गरिरहेको छ र तपाईँ मर्ने बेलामा मनमुटुहरू क्लियर भएको छ कि छैन वा तपाईँसँग के मोह छ वा के अहङ्कार छ भन्ने कुरा सिकाउँछ। त्यसैले 2083 सालमा मोह र अहङ्कारबाट निस्कने समय भएको कारणले गर्दा तपाईँले सङ्घर्षलाई नजिकबाट बुझेर र सङ्घर्षभित्रै पसेर अनि नयाँ हिरा जस्तो भएर बाहिर निस्कन सक्नुहुनेछ। अँगार वा कोइलाभित्र बसेको जुन हिरा टल्किन्छ त्यसरी नै तपाईँको टल्किन सक्ने समय चाहिँ 2083 साल देखिएको कारणले गर्दा आर्थिक उन्नति, भाग्योदय, यात्रा, सफलता, एजुकेसन, स्वास्थ्यमा लाभ, यो यावत कुरामा सर्वाधिक शुभ छ। वरिपरिको साथीभाइ कुटुम्बहरूले रियाल चुहाउन सक्ने समय हो। यसमा केही वाद विवादको अवस्थिति हुन्छ। शत्रुहरू परास्त हुने कारणले गर्दा तपाईँमा छेडखानी हुन सक्ने अवस्थिति छ। यसले पनि केही विवादहरू ल्याउन सक्ने अवस्थिति छ। मेहनत गरेको हर क्षेत्र सफल बन्न सक्ने हुन्छ। तपाईँको शत्रुहरू परिवारभित्रै छन् अथवा वरिपरिको साथीभाइको वरिपरि छन् वा तपाईँका वरिपरि चाहिँ तपाईँको भलो नचाहने मान्छेहरू छन्, यो पनि ऊ तपाईँको अगाडि आइपुग्न सक्ने अवस्थिति हुन्छ र उसले माफी माग्न सक्ने समय छ। यस कुराले पनि तपाईँलाई समस्या हुन्छ र लामो समय धोका दिइरहेको व्यक्तिहरू पनि तपाईँको अगाडि आउन सक्ने हुन्छ। लभ सम्बन्धमा राम्रो हुने, रोमान्टिक सम्बन्ध हुने, नयाँ बोयफ्रेन्डहरू गर्लफ्रेन्डहरू आउन सक्ने, रिलेसनहरू राम्रो बन्न सक्ने समय छ। तपाईँ जे चाहनुहुन्छ रिलेसनमा त्यही हुन्छ। अनावश्यक अनैतिक सम्बन्धमा, औपचारिक सम्बन्धमा कुनै किसिमको फिजिकल रिलेसन नगर्नको लागि ग्रह गणितको अपिल छ। यो सबै कुराहरू चाहिँ शुक्रको कारणले हुने कारणले गर्दा बृहस्पति एकदम उच्च भएको समयमा चाहिँ यी अफेयरहरू बनाउनु भयो भने तपाईँ अन the spot पुलिसमा पर्न सक्ने वा कुनै तपाईँलाई मुद्दा मामिला हुन सक्ने हुन्छ। त्यसैले तपाईँले आफ्नो सम्बन्धहरूलाई चाहिँ राम्रो हुँदाहुँदै त्यसलाई अझ राम्रो बनाउनको लागि आध्यात्मिक भएर उसलाई त्यही ठाउँमा खुसी बनाइदिएर आफू अगाडि बढ्नुपर्ने अवस्थिति छ। काहीँ बाहिर गएर नयाँ सम्बन्ध बनाएर घरमा आएर चाहिँ म चाहिँ तपाईँसँग मात्रै छु भनेर नभनिदिनको लागि ग्रह गणितको अपिल छ। तपाईँको पाप चाहिँ 101 धुरीबाट कराउन सक्ने अवस्थिति देखिन्छ। बुद्धि, विवेक, एजुकेसन, ज्ञान यावत क्षेत्रले तपाईँलाई फाइदै फाइदा गर्न सक्ने अवस्थिति छ। शत्रुहरू परास्त ध्वस्तै हुने समय छ। तपाईँको श्रीमतीसँगको सम्बन्ध, पार्टनरसँगको सम्बन्ध यो यावत क्षेत्रमा केही सकारात्मक परिवर्तनको अवस्थिति देखिन्छ।
तपाईको मृत्युसँग जोडिएका हर कुराहरूलाई नजिकबाट देख्न पाउने अथवा जीवनमा नयाँ किसिमको ज्ञानहरू आउन सक्ने, नयाँ किताबहरू पढ्न पाउने, जस्तो ज्योतिषी विद्याहरूलाई लिएर चाहिँ तपाईको चासो बढ्न सक्ने अथवा कुनै गुप्त शक्तिहरूसँग जोडिएर चाहिँ तपाईको राम्रो हुन सक्ने, तपाईलाई गरेको काला जादुहरू, तपाईलाई गरेको नराम्रो ऊर्जाहरू, बोक्सी विद्याहरू, तपाईमाथि गरिएका अत्याचारहरू, तपाईमाथि तन्त्र मन्त्र यो यावत छ भने ती व्यक्तिहरू स्वयं नै ध्वस्त भएर जलेर बलेर जाने र उनीहरू धुवाँ धुवाँ भएर जाने, तर तपाईको जीवनमा चाहिँ सफलता नै प्राप्त हुन सक्ने समय छ। भाग्यको बृहस्पति, मैले धेरै कुरा भनिसकेको छु, तपाईको जीवनको नयाँ मोड र सफल मोड आउन सक्ने समय हो, अत्यन्त शुभ समय छ। कर्मले पनि साथ दिनेछ, नयाँ जबहरू पाउनेछन्, नयाँ ठाउँ, नयाँ साथीभाइ, यो यावत क्षेत्रले तपाईलाई खुसी दिन सक्ने अवस्थितिहरू देखिन्छ। इन्कमहरू बढ्नेछ, भाग्य भरोसाहरू पनि राम्रै हुनेछन्, खर्चहरू पनि हुनेछ, नयाँ ठाउँमा आध्यात्मिक उपलब्धिहरू पनि हुनेछन्। र बृश्चिक राशिको तपाईँ हुनुहुन्छ, मलाई लामो समयदेखि अब 5-7 वर्ष 10-15 वर्षदेखि हेर्दै हुनुहुन्छ भने म तपाईँलाई के भन्छु भने जीवनमा सफलता पाउनको लागि चाहिँ चारवटा कुरा हुन्छ। जप, तप, दया, दान, यो नै अन्तिम सत्य हो। यहाँभन्दा बाहिर कुनै पनि सत्य हुँदैन। अध्यात्म पनि यसैभित्र पर्छ, तपाईँको मनको भाव पनि यसैभित्र पर्छ र तपाईँ के हो भन्ने कुरा पनि यसैभित्र पर्छ। त्यसैले सर्वाधिक सफल हुनको लागि तपाईँलाई जे इच्छा छ त्यो गर्न सक्नुहुन्छ। बिना जप, बिना तप, बिना ध्यान, बिना ज्ञान तपाईँ कहीँ पनि पुग्न सक्नुहुन्न। र तपाईँ कहीँ पुगिरहनु भएको छैन, जीवनमा चाहिँ समस्या मात्रै छ र जीवनमा कहिल्यै उठ्न सक्नु भएन भने तपाईँ सम्झिनु, तपाईँले आफ्नो परिवार, आफन्त, छर छिमेकी भन्दा बाहिर कहिले पनि आउन सक्नु भएन, त्यसैले समस्या भएको अवस्थिति छ। त्यसैले कुनै नदी नालाको सामुन्नेमा बसेर आधा आधा घन्टा बसेर आफूलाई सोच्ने र त्यो नेगेटिभ इनर्जीहरूलाई चाहिँ हटाउने गर्नुभयो भने तपाईँको सर्वाधिक सफल हुने हुन्छ। बृश्चिक राशिको व्यक्ति संसारमा सबभन्दा बढी सफल छन्। नरेन्द्र मोदीदेखि ट्रम्पदेखि लिएर चाहिँ यावत जति पनि सफल सफल व्यक्तिहरू छन् ती बृश्चिक राशिका व्यक्तिहरू छन् जसको माइन्ड अत्यन्त तीव्र र सफल छ, होइन? त्यसैले तपाईँ सफल हुनको लागि चाहिँ त्यागबाटै अगाडि बढ्नुभयो भने यो राम्रो हुन सक्ने अवस्थिति छ। दोस्रो विकल्प तपाईँको देखिँदैन। त्यसैले 2083 सालमा तपाईँको त्याग मैले हेर्छु र त्यो अनुसार नै मैले 84को राशिफल बनाउनेछु र तपाईँको त्यागले नै 2083 साललाई सफल बनाउने हुन्छ।